ल साथीहरू, कतारका राजा शेख तमिम बिन हमाद अल थानीको नेपालमा औपचारिक रूपमा आगमन भइसकेको छ। ल हेर्नु, सवारी तपाईँले देख्न सक्नुहुन्छ। कतारका राजाको भव्य स्वागत नेपालमा गरिएको छ। दर्शकबिन, कतारका राजाको औपचारिक रूपमा स्वागत गरिएको छ, भव्य रूपमा स्वागत गरिएको छ। दर्शकबिन, ल हेर्न सक्नुहुन्छ, नेपालले कतारका राजालाई स्वागत गर्नको लागि कुनै पनि कसर बाँकी राखेको छैन। यस्तो स्थिति देखिन्छ। हेर्नुहोस् दर्शकबिन, कति राम्रो अवस्था। ल,
कतारको राजा नेपालमा आउनुभयो, स्वागत मरहबा सलाम अलैकुम, स्वागत मरहबा सलाम अलैकुम। कतारको राजा नेपालमा आउनुभयो, स्वागत मरहबा सलाम अलैकुम, सलाम अलैकुम।
कतारका अमिर, कतारका राजालाई नेपालले स्वागत गरिरहँदा फेरि हाम्रा देशका युवाहरूलाई विदाई गर्नु बाध्यता परेको छ, विदाई गर्नु परेको छ। कतारका अमिर नेपाल भित्रिँदैछन्, हाम्रा देशका दाजुभाइहरू दिदीबहिनीहरू विदेशिनु परेको छ। यो कठोर अवस्थालाई तपाईँले हेर्न सक्नुहुन्छ। कतारका राजालाई हामीले स्वागत गर्नुपर्छ, यो हाम्रो लागि गौरवको विषय हो। तर देश यति बेला रोइरहेको छ, देशले युवाहरूलाई विमानस्थलबाट फेयरवेल गरिरहेको छ, विदा गरिरहेको छ, विदाई गरिरहेको छ। हाम्रो देश त इतिहासको कुनै कालखण्डमा कसैको उपनिवेश बनेन, कसैसँग झुकेन, तर आज आएर हामीले अरबको मरुभूमिसँग हात थाप्नु परेको छ। बाध्यताको नोकरी गर्न गएका युवाहरूलाई रोजीरोटी दिएको कतारलाई तपाईँ के भन्नुहुन्छ? नेपाल किन बनेन, कतार किन बन्यो? मिडल इस्टका देशहरू कसरी बने? तेलले बने अथवा राम्रो नीतिले बने? राष्ट्र प्रमुखहरूको राम्रो क्रियाकलापले बने? देश बनाउँछु भन्ने सङ्कल्प लिएका नेताहरूले देश बनाए, शेखहरूले देश बनाए। आज हाम्रा नेताहरू कहाँ चुके? मेरो भ्लगलाई तपाईँले मन पराइदिनु होला, लाइकको कमी नहोस्, सेयरको कमी नहोस्। एक घन्टा ढिलो गरेर आएको भए त यहाँ छिर्नै पाइन्थेन, यस्तो टाइट छ। हुन त विश्वका शक्तिशाली देश अथवा विश्वकै अमिर व्यक्ति हुन् ती अमिर, ती राजा, कतारका राजा विश्वकै नौौँ स्थानमा पर्छन्। उनी विश्वकै धनाढ्य व्यक्ति, विश्वकै शक्तिशाली व्यक्ति, विश्वकै शक्तिशाली राजनीतिज्ञको रूपमा विश्वव्यापी परिचित कतारका राजाको स्वागत गर्नको लागि नेपालले जुन किसिमको काम गरेको छ, आज विश्व चकित हुने देखिन्छ। कतारका राजाको स्वागतलाई हामीले पनि हेरिरहेका छौँ है साथीहरू। माग्ने देश नेपाल भन्दा पनि दुःख लाग्छ, हामीले मागेरै चलाएका छौँ। विश्व ब्याङ्कबाट हामीले मागेका छौँ। अरबौँको ऋण हाम्रो टाउकोमा छ, प्रत्येक नेपालीको टाउकोमा 70-80 हजार छ साथीहरू। यो दुःखको कुरा हो। आज नेपालको एउटा अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलमा उभिएर म भन्दैछु, नेपालबाट प्रत्येक वर्ष अथवा प्रत्येक दिन भनौँ, वर्ष नभनौँ, प्रत्येक दिन हजारौँको सङ्ख्यामा युवाहरू खाडीको गर्मीमा आँसु नगरौँ न साथी यार, तपाईँको आँसुले मलाई यहाँ छिटा पर्यो। साथीहरू, नेपालको यो अन्तर्राष्ट्रिय विमानस्थलमा उभिएर म भन्दैछु, नेपालबाट प्रत्येक दिन हजारौँको सङ्ख्यामा युवाहरू खाडीको गर्मीमा नजलेको भए, बाध्यताको नोकरी नगरेको भए आज नेपालको हालत योभन्दा कति बदतर हुन्थ्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। नेपाल रेमिटेन्सबाट चलेको छ, टुरिज्म बेस्ड इकोनोमी होइन नेपालको इकोनोमी भनेको रेमिटान्स बेस्ड इकोनोमी हो। नेपालको इकोनोमी रेमिटान्सले धानेको छ। आज माग्ने देशका प्रधानमन्त्री प्रचण्ड, माग्ने देशका राष्ट्रपति रामचन्द्र पौडेललाई मैले भन्न चाहन्छु, तपाईँले देश विकास गर्नु भएन। आज हेर्नुहोस्, बस पार्कको भन्दा पनि बदतर अवस्था छ नेपालको एयरपोर्ट। नेपालको एयरपोर्टको हालत यो हुनुमा तपाईँहरू जिम्मेवार हुनुहुन्छ। व्यवस्था परिवर्तन भयो, गणतन्त्र आयो, सङ्घीयता आयो, तर देश आएन। देशले देश चिनेन, नेताले देश चिनेन। आज युवाहरूले देश बुझेनन् नभनौँ, आज युवाहरू खाडीको गर्मीमा जल्न बाध्य छन्। 45 देखि 50 डिग्रीको टेम्परेचरमा नजलेको भए आज नेपालका परिवारहरू रुने थिए, नेपालका परिवारले आटो र अन्न खान पाउने थिएनन्। दर्शकबिन हेर्नुहोस्, हाम्रो राजाको सुरक्षाको लागि कुकुरहरू पनि खटिनु भएको छ। कुकुरहरूलाई र नेपाल प्रहरीहरूको यो अनवरत सक्रियतालाई हामीले हेर्नुपर्छ। कतारका शेख, ल साथीहरू, कतारका शेख, कतारका अमिरलाई स्वागत गर्नको लागि शेषमणि अन्तर्राष्ट्रिय विमानस्थलमा आइसकेको छ। भिडियोमा लाइकको कमी नहोस्, सेयरको कमी नहोस्, सब्सक्राइबको कमी नहोस्। आज म तपाईँहरूलाई देखाउनेछु कतारका अमिर कस्ता व्यक्ति रहेछन्, के उनी उदार व्यक्ति रहेछन्? उदार व्यक्ति होला नि त, नेपाललाई अरबौँको सहयोग दिन्छन् भन्ने हल्ला पनि अहिले नेपालमा चलिरहेको छ।
कतारबाट आश गर्ने अवस्था यति बेला नेपालले लिएको छ। नेपालले ठुलो आशा बोकेको छ, प्रचण्डले ठुलो आशा बोक्नु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले त आशाको किरण यति देख्नु भएको छ कि उहाँ त एयरपोर्टमै स्वागत गर्नको लागि, राष्ट्र प्रमुखलाई स्वागत गर्नको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउनुभएको छ। कतारका शेखज्यूसँग हात मिलाउनु हुनेछ, उहाँले एयरपोर्टमा उहाँलाई भव्य स्वागत गर्नुहुनेछ र सिधै शीतल निवासमा लग्नुहुनेछ। शीतल निवासमा लगेर औपचारिक भेटघाट, औपचारिक रूपमा वार्तालाप भइसकेपछि त्यसपछि रात्रिकालीन भोजको लागि हाम्रा राष्ट्रपति रामचन्द्र पौडेलले कतारका शेखलाई निमन्त्रणा दिनुहुनेछ र रात्रिकालीन भोजमा ठुलै तामझाम हुनेछ। त्यसपछि कतारका राजा खुसी हुनेछन् र नेपाललाई पनि अरबौंको रकम, अरबौंको सहयोग दिनेछन्। हुन त योभन्दा अगाडि पनि उनले धेरै सहयोग दिइसकेका छन्। दोहामा आज जलिरहेका नेपालीहरूले, बाध्यताको नोकरी गर्न बाध्य भएका नेपालीहरूले आज कतारका शेखलाई सल्युट गरेका छन्। कतारमा नेपालीहरू यति बेला साँच्चीकै काम गरेका छन्, पसिना चुहाएका छन् र नेपालका परिवारलाई पालेका छन्। ताप्लेजुङदेखि पूर्वमा ताप्लेजुङदेखि पश्चिममा दार्चुलासम्म, पूर्वमा झापादेखि पश्चिममा महेन्द्रनगरसम्म सबै युवाहरू खाडीमा छन्। तथ्याङ्क हेर्ने हो भने खाडीमा सम्भवतः 50 लाखको सङ्ख्यामा युवाहरू होलान् बाध्यताको नोकरी गरेका। रहरको लागि गएका नेपालीहरू कतारमा खासै नहोलान्। अमेरिका र युरोपका सपना देख्ने नेपालीलाई मैले बाध्यता भन्दैन, उनीहरू रहरले पनि गएका हुन्छन्, बाध्यताले पनि गएका हुन्छन्। तर हामीसँग विजय केसी हुनुहुन्छ, उहाँ युरोप चाहिँ रहरले जान खोज्नु भएको छ कि बाध्यताले? म यति नै सोध्छु तपाईँलाई।
म फर्स्ट अफ अल जान खोजेको छैन। म अहिले जे काममा छु म एकदम सन्तुष्टि छु। त्यही नै हो, घुम्नको लागि चाहिँ जाने प्लान छ केही समयको लागि।
कतारका शेखको आगमनलाई तपाईँ कसरी हेर्नुभएको?
यो कतारको शेखको आगमनलाई मैले एकदम स्वागतयोग्य रूपमै लिएको छु। किन भन्दाखेरि कतारले नेपालको लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा धेरै नै राम्रो कामहरू गरेको छ। खाडी मुलुकले हाम्रो जस्तो देशलाई श्रमिकको रूपमा होस् या अरू आर्थिक रूपमा चाहिँ पटक पटक सहयोग गर्दै आएको नै हो। त्यस कारणले पनि राजालाई चाहिँ म कतारका राजालाई चाहिँ स्वागत गर्न तत्पर नै छु। म यति बेला अन्तर्राष्ट्रिय विमानस्थल मा स्वागतको लागि आएको छु। म अत्यन्तै हर्षित छु। खुसीमय इन्भाइरोमेन्ट छ यहाँ, एकदम सुरक्षा चाहिँ टाइट गरिएको छ उहाँको स्वागतको लागि। ठाउँ ठाउँमा होर्डिङ बोर्डहरूदेखि ल्याएर नेपाल कतारको मित्रतालाई चाहिँ झल्किने पोस्टरहरूदेखि ल्याएर हरेक सामग्रीहरू सजावट गरिएको छ। काठमाडौँका बाटाहरू एकदम सिल्ला, धुलोरहित र मनोरम किसिमले सजाइएको छ यति बेला। अब कतारका राजा आउनुलाई चाहिँ मैले एकदम सकारात्मक तरिकाले चाहिँ लिएको छु सुषमानीजी।
हस्, thank you.
हस्, thank you.
ल, यहाँ एकजना दाई हुनुहुन्छ, कहाँ जान लाउनुभयो? कहाँ जान लाउनुभयो सर तपाईँ?
म कहीँ होइन, खासमा म चाहिँ राजाको स्वागतको लागि आएको।
दर्शकबिन, कतारका राजा Sheikh Mohammed bin Hamad Al Thani नेपालको औपचारिक भ्रमणको लागि काठमाडौँ अवतरण गर्नुभएको छ। साँच्चीकै यो अवस्थामा नेपालले राजालाई स्वागत गर्नको लागि कुनै कसर बाँकी राखेको छैन। यति बेला काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल अस्तव्यस्त देखिएको छ। युवाहरू विदेशिन बाध्य छन्। विदेशिन बाध्य भएका युवाहरूलाई यति बेला अप्ठ्यारो अवस्था परेको छ, किनकि ट्राफिक जाम भएको छ। यति बेला काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएको अवस्था छ। यति बेला अब औपचारिक रूपमा कुनै पनि फ्लाइट हुने छैन आधा घन्टादेखि एक घन्टाको समयको लागि र यति बेला यात्रुहरू बिचल्ली जस्तै परेका छन्। उनीहरूको स्वागतको लागि, कतारका राजाको स्वागतको लागि नेपालले जुन किसिमको भूमिका खेलेको छ, जुन किसिमको सुरक्षा नीति अपनाएको छ, त्यो स्वागत योग्य छ। तर सार्वजनिक बिदा दिँदाखेरि नेपाललाई कति घाटा पर्छ भन्ने कुरा नेपालले त्यो मनन गर्नुपर्छ, किनकि विदेशबाट राष्ट्र प्रमुख आउँदाखेरि नेपालले बिदा दिँदाखेरि नेपाललाई आर्थिक रूपमा, सामाजिक रूपमा हरेक क्षेत्रबाट नेपालले घाटा बेहोर्नु परेको छ। यो ट्रेन्डलाई हामीले अन्त्य गर्नु पर्थ्यो, तर नेपालमा नयाँ गृहमन्त्री रवि लामिछाने आइसकेपछि पनि यो पुरानै ट्रेन्ड बसेकोले यो दुःख व्यक्त गर्न चाहन्छौँ, किनकि रवि लामिछानेबाट धेरैले आश गरेका थिए, तर पुरानै ट्रेन्ड कायम भइरहँदा फेरि रवि लामिछाने पनि नयाँ बोतलमा पुरानै रक्सी हुन् भनेर थाहा पाइएको छ। सर बाहिर निस्किन पाउँछ अहिले?
बाहिर निस्किन पाउँछ।
कताबाट? यताबाट निस्किन पाउँछ सर बाहिर?
यही रोड युज गर्छ, एकछिन बस्ने हो र कति टाइम लाग्ने हो?
बाहिर निस्किन दिइरहेको छ। कति टाइम लाग्छ त्यहाँ राजा आउन?
त्यो अब थाहा भएन।
दर्शकहरू, कतारका राजा नेपाल आउँदै गर्दा नेपालको एयरपोर्टको अवस्था, ट्राफिक। ल साथीहरू, भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला, सेयर गर्नुहोला। फेरि अर्को भिडियोमा भेट हुनेछौँ। त्यतिन्जेलसम्मको लागि have a good time.